नमस्कार सबैजनालाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा कक्षा 8 को पाठ 8 मा रहेको फर्क आफ्नै देश कविताको वाचन गर्न गइरहेका छौँ। यो कविताका रचनाकार विक्रम पवन परियार हुन्। विक्रम पवन परियार समसामयिक साहित्य सिर्जनाका सर्जक हुन्। उनको यो कविता 2077 सालमा 71औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानले देशैभरबाट कविताहरूको संकलन गरेको थियो। जुन यो कविता चाहिँ ती संकलन गरेका कविताहरूमध्येबाट प्रथम हुन सफल कविता हो। ल अब लागौं कविता वाचनतर्फ। फर्क आफ्नै देश। हिमाल जस्तो अभिमान भएको, बुद्धको जस्तो विचार भएको, म एक वीर गोर्खाली हुँ, म स्वाभिमानी श्रमशील नेपाली हुँ। अदम्य साहस बोकेर हिँडेका पैतालामा र तराईको फाँट जस्तो फराकिलो छातीमा आफ्नै माटाको रङ टालेर निधारभरि पाइला चाल्नु छ देश बनाउने अभियानमा। छाडेर परदेशमै हरियो पासपोर्ट फर्कनु छ आफ्नै घर आँगनमा र आफ्नै पसिनाले सिंचाई गरेर उर्वर बनाउनु छ अबको बाँकी युग। गाउँमा चर्किएका घरका भित्ताहरू माटोले टालेर सुन्दर बनाउनु छ। खेतमा चिरा परेका गराहरू आफ्नै पसिनाले ओसिलो बनाउनु छ। फुलाउनु छ पहाडहरूमा रातो गुराँस। जब देश स्वतन्त्र भएर बाँच्छ तब पो यो निश्चल आँखामा हिमाल हाँस्छ। डाँफे चरीका रङ्गीन प्वाख जस्तै रङ्ग्याउन बाँकी छ मेरो देशको सपना र देशको खम्बा भएर बाँच्नु छ मलाई। लालुपाते जस्तो रातो सपना बोकेर अक्करे भिरमा मुस्कुराइरहेको गुराँस झैँ सगरमाथा चढ्ने आरोहीका पैताला झैँ हामीले यसै युगमा युगका गीत लेखौं दृढ अठोटका साथ। श्रम, पसिना र विकासको संगीत लेखौं। अब खनौं आफ्नै बाटो कोदाली भएर, अब जोडौं हजार सपनाहरू पुल भएर। फर्क युवा हो फर्क, यो देशको इतिहास हामी आफैले लेख्नुपर्छ। युग बदल्ने जोसिला पाइलाहरू, ऊर्जाशील मुठीहरू, गोलीले छेड्न नसक्ने छातीहरू, आऊ परिवर्तनको एउटा युगान्तकारी नक्सा कोरौं, अनि पो देश बाँच्न सक्छ। फर्क युवा हो देश फर्क, हामी हाम्रो पिँढीका लागि देश भएर बाँचौं, सन्देश दिएर बाँचौं। हामी हाम्रो पिँढीका लागि देश भएर बाँचौं, सन्देश दिएर बाँचौं। धन्यवाद। आजको लागि यति मात्र। यस पाठसँग सम्बन्धित अभ्यासहरू लिएर अर्को भिडियोमा उपस्थित हुने छौँ। आजको लागि यति मात्र। धन्यवाद।